हजुरलाई चाहिँ तानेर लगेनन्?
लगेन, बलियो थिएँ नि त म।
बलियो हुनुहुन्छ नि त।
मलाई तान्नु सके पो।
बुवा खरो हुनुहुन्थ्यो।
धान नाच्नु अह त म त धान नाच्दिनँ थिएँ त, अलि अलि।
अलिअलि नाच्नुहुन्थ्यो?
भन्नु न कुनै भए पनि।
गाउँ खाने कथा पनि जान्दिनँ हौ म।
त्यो त ढाँटो भएन नि त। तुम्मा सेवारो ल।
ल ल,
घर कहाँ हो तुम्मा हजुरको?
घर इलाम बरबोटे,
इलाम बरबोटे। माइती घर चाहिँ कहाँ होला हजुरको?
माइती घर पनि त्यही नजिकै
कुन ठाउँमा? बरबोटे नै हो?
बरबोटे मान्द्रेनी।
ए तुम्मा हजुर कति सालको हुनुहुन्छ होला नि?
म 2 सालको, 80 80 80।
2 सालको हुनुहुन्छ? 2 सालको हुनुहुन्छ है? कुन महिना कुन बारको हुनुहुन्छ तपाईँ?
कार्तिक मङ्गलबार।
बार पनि थाहा छ है हजुरलाई?
छ थाहा।
हजुरको माघी विवाह हो कि चोरी विवाह हो हजुरको? माघी बिहे भएको कि चोरी बिहे भएको तपाईँको?
ए माघी भे भएको नि।
हजुरले यति धेरै सुन गहनाहरू लाउनु भएको छ होइन, अनि आजभोलि त चोरी लाग्छ नि त हौ तुम्मा।
ए चोरी लाग्दैन
पहिल्यैदेखि यसरी लाउनुहुन्थ्यो तपाईँले?
पहिल्यैदेखि।
दिदी मिल्छ मिल्छ, मिलाउनुहोस् त, मिल्छ। हुन्छ ल, ठिक छ ठिक छ। हजुर पनि उभ्नु हुँदाखेरि पनि हुन्छ है सँगै।
ए लु उभौँ न त,
ठिकै छ ठिकै छ।
ल ल ऊ आइज बोलौँ,
ओके हुन्छ,
लु बोलौँ,
सँगै उभिनु हुँदा पनि हुन्छ।
हुन्छ यहाँ एकछिन आमालाई मात्रै।
आइज।
ओके ल। हजुर चाहिँ बुहारी हुनुहुन्छ?
छोरी छोरी जेठी छोरी।
छोरी? कुन ठुली छोरी हो? ए अनि यता छोरी हजुरको नाम चाहिँ? भीमकुमारी लिम्बू है? ए हजुर। यता हाम्रो तुम्मा चाहिँ योभन्दा अगाडि यो ठाउँमा आउनु भएको थियो कि थिएन होला?
यहाँ आमाको त यो ठाउँ त
मामली नै हो,
सानैदेखि हुनुहुन्थ्यो होला है?
मामली।
ए अनि तुम्मा यो ठाउँमा चाहिँ यसरी सेवा लाग्नु थालेको चाहिँ कहिलेदेखि हो?
भर्खर अहिलेदेखि
भर्खरदेखि? यही सालदेखि हो?
हो।
ए अनि यहाँ चाहिँ अब गुरु गुरुआमा चाहिँ पहिलोचोटि आउनुभएको होला?
पहिलोचोटि आउनु भएको।
ए तुम्मा अनि तपाईँ उमेरमा तपाईँले धान नाच्नुहुन्थ्यो?
धान नाच्नु अह त म त धान नाच्दिनँ थिएँ त, अलि अलि।
अलिअलि नाच्नुहुन्थ्यो? तुम्मा अनि तपाईँ उमेरमा तपाईँले धान नाच्नुहुन्थ्यो?
धान नाच्नु अह त म त धान नाच्दिनँ थिएँ त, अलि अलि।
अलिअलि नाच्नुहुन्थ्यो? त्यो बेलाको धान नाच सम्झिँदाखेरि अलिअलि गाउनु जान्नुहुन्छ?
अलि अलि।
गाइहेर्नुहोस् त तुम्मा, यो त तपाईँको आवाज जहिले तहिले रहन्छ, थोरै गाउनु न।
आच्छा अहिले
जान्दिनँ म,
भुलिनु भुल्ने भन्नु हात उचाल न।
भुले म भुले, जान्दिनँ हौ, जान्दिनँ नजानेपछि।
ए तुम्मा तपाईँ लजाउनु भयो है।
ल ल म जान्दिनँ म। ल
अनि के अरे नानीहरू चाहिँ हजुरको कतिजना छोराछोरी तुम्मा?
छोरा 4 भाइ, छोरी 2 बहिनी।
ए यो हाकपारे ख्यालीहरू सुन्दै आउनुभएको नि हजुरले?
सुनेको मात्रै, नभनेको नगाएको।
नगाएको है? ए
अहिले हामी त युके पो छौँ त।
तुम्मा म हजुरलाई एउटा कुरा भन्छु ल, जस्तै गाउँ खाने कथा आउँछ हजुरलाई?
जमानी कथा त खै
गाउँ खाने
गाउँ खाने कथा एउटा भनिदिनुहोस् न।
गाउँ खाने कथा कुनै भन्नु न कुनै भए पनि।
गाउँ खाने कथा पनि जान्दिनँ हौ म।
त्यो त ढाँटो भएन नि त।
खै जुनै
हुन्छ के हुँदैन,
गाउँ खाने कथा चाहिँ कसरी भन्नु,
लिम्बू भाषाबाट नि हुन्छ त।
हुन्छ लिम्बू भाषाबाट भए पनि
लिम्बू भाषाबाट पनि जान्दिनँ।
हुन्छ लु त।
यो हो मैले आन्नु गएको।
ए लु याक्थुङ बान्दाङ पामा मजाले के बालेछ नि।
अहिले हाल याक्थुङ बान्दाङ मेरे आम्बे पालाम पामाङ मेरे आन।
ए तुम्मा अनि आजभोलि चाहिँ कहाँ बस्दै हुनुहुन्छ तपाईँ?
अहिले युके बस्दैछु।
कति दिन भयो यता आउनुभएको चाहिँ?
यता आउनु 12-13 दिन भयो होला हौ,
10-12। ए युके जानुभएको चाहिँ कति वर्ष भयो तुम्मा?
14 वर्ष।
14 वर्ष। अब अनि आउँदै जाँदै हुनुहुन्छ?
आउँदै जाँदै
अनि उता अनि यता नेपाल राम्रो कि युके राम्रो छ?
जतै पनि राम्रो, युके पनि राम्रो, यता पनि राम्रो। पर दुई भाइ छ युकेमा, दुईजना बुहारी छ।
अनि युके जानेहरू त अनि उता युके जानेहरू त अनि फर्किनु मान्नुहुन्न त तुम्मा अनि?
ए आउनुपर्छ नि।
ल हो।
यता 6 भाइमा, 4 भाइमा यता 2 भाइ छ।
ए अनि उहिलेको कुराहरू जस्तै भनौँ न, तपाईँहरूको पालामा बिहे गर्दाखेरि भनेको यसरी जबरजस्ती तानेर लाने चलन थियो अरे नि तुम्मा, हो कि होइन?
थियो हाम्रो त चाहिँ बिहे भएको।
हजुरलाई चाहिँ तानेर लगेनन्?
लगेन, बलियो थिएँ नि त म।
बलियो हुनुहुन्छ नि त।
मलाई तान्नु सके पो।
बुवा खरो हुनुहुन्थ्यो
आयो।
र तान्ने कसैले आँट भएन।
ए ल, तुम्हाला ठिकै छ। धेरै धेरै धन्यवाद तुम्हाला।
ल।
अब हजुरलाई मैले भेट्न सकेँ, समय मिल्यो भने म हजुरलाई घरमै भेट्न आउँछु है।
आए ल।
सेवा।